अब त्यो त राजा त अब राजा बनाउने भन्ने व्यवस्था त हामीले कहाँ स्वीकारेकै छैनौँ, कस्तो राजा बनाए हुन्छ।
केही दिनयता एक टेलिभिजन कार्यक्रममा अभिनेत्री सुरक्षा पन्तले दिएको अभिव्यक्तिलाई लिएर उनीमाथि सामाजिक सञ्जालमा व्यक्तिगत आक्रमण भइरहेको छ। फरक मत राख्ने भन्दा पनि गालीगलौज गर्ने र विचारलाई नै निषेध गर्ने काम जारी रहेछ। उनलाई व्यक्तिगत रूपमा गालीगलौज गर्नेमा राजावादीहरूको समूह सक्रिय रहेको सजिलै बुझ्न सकिन्छ। कतिसम्म भने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको उनी अभिनीत फिल्म खेललाई बहिष्कार गर्नुपर्छ भन्ने अराजक अभियान सामाजिक सञ्जालमा केही समूहले चलाइरहेका छन्। अभिव्यक्तिकै कारण फरक मत राख्ने वा फरक विचार निषेध गर्ने समूहबाट आलोचना र घृणाको शिकार भएको यो पहिलो घटना भने होइन। यसअघि राजनीतिक विचार राखेकै कारण प्रकाश सपुतदेखि महजोडी हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ पनि यस्तै आलोचना र घृणाको शिकार भएका थिए। आखिर के थियो त घटना? रजतपट अनलाइन टिभी नामक युट्युब च्यानलमा केही दिनअघि सार्वजनिक कार्यक्रम द प्रकाश सुवेदी सोमा कार्यक्रम प्रस्तोता प्रकाश सुवेदीले सुरक्षालाई पूर्व युवराज पारस शाहका छोरा हृदयेन्द्रको तस्बिर देखाउँदै उनी केन्द्रित प्रश्न सोधेका थिए, भविष्यमा उहाँलाई कुन रूपमा हेर्न चाहनुहुन्छ? सुरक्षाले हृदयेन्द्रको लुक्स राम्रो भएको भन्दै फिल्म इन्डस्ट्रीमा आउन सुझाएकी थिइन्। थपेकी थिइन्, लुक्स राम्रो छ, अभिनय पनि सक्नुहुन्छ होला, कुनै आर्टतिर लाग्नुभयो भने दामी हुन्छ, सिनेमा क्षेत्रमा स्वागत छ उहाँलाई। प्रश्नकर्ता सुवेदीले थप्दै भने, कहीँ कतै उहाँलाई राजा बनाए हुन्छ भन्नेसम्मको अभिव्यक्ति मैले कतै पढेको छु। प्रश्नकर्ताले पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो देखाउँदा सुरक्षाले सौहार्दपूर्ण तरिकाले आफ्नो विचार राखेकी थिइन्। उनले पूर्व राजा शाह देशको सामान्य नागरिक, सचेत जनता भनेकी थिइन्। प्रश्नकर्ताले सन्दर्भलाई राजा कि गणतन्त्र भन्नेतर्फ लगिरहँदा सुरक्षाले गणतन्त्रमा भइरहेको प्रणालीलाई नै अझ राम्रो बनाउनु पर्ने मत राखेकी थिइन्। त्यही अभिव्यक्तिलाई लिएर अहिले सुरक्षामाथि सामाजिक सञ्जालमा राजावादीहरूले आक्रोश पोखिरहेका हुन्, त्यो पनि असभ्य र निकृष्ट शब्द प्रयोग गरेर। प्रकाश सुवेदी सो यस्तो सो हो जहाँ जो कलाकार गए पनि विवादमा तानिरहेका हुन्छन्। त्यही भएर उनलाई नेपाली दर्शक श्रोताहरूले चिप्ल्याउने अङ्कल समेत भन्छन्। तर उनी भने म चिप्ल्याउने अङ्कल होइन, कलाकारहरू आएर आफै चिप्लिन्छन् त म के गरौँ भनेर भन्ने गरेका छन्। त्यसैले देशको एउटा पब्लिक फिगर भएपछि आफूले बोल्ने हरेक शब्द ख्याल गर्नु पब्लिक फिगरको दायित्व हो। जथाभावी गएर जे पाए त्यही बोल्दाखेरि कहिलेकाहीँ यस्तो विवादमा आइन सकिन्छ। यसको सामना गर्नु पनि एक सच्चा कलाकारको धर्म रहनेछ। उता ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहले सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्ने बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले हामी सबैले आफ्ना विचार खुल्ला रूपमा व्यक्त गर्ने अधिकार छ र सबै एकअर्काको विचारलाई सम्मान गर्नुपर्छ भनी लेखेका हुन्। उनले लेखेका छन्, कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। हामी सबैले आफ्नो विचार खुल्ला रूपमा व्यक्त गर्ने अधिकार छ र सबै एकअर्काको विचारको सम्मान गर्नुपर्छ। बौद्धिक नायिकाको ट्याग पाएकी सुरक्षा पन्तले यो घटनापछि भने मुख चाहिँ खोलेकी छैनन्। आशा छ यही कन्ट्रोभर्सीको कारणले उनको चलचित्रमा केही आँच नआओस् र उनको सफलताको शुभकामना।